Hello guys, welcome to our new video. र आज चाहिँ हामी प्लानिङको बारेमा कुरा गर्नेवाला छौँ र यो चाहिँ एनएसए 300मा कुरा गरेको छ है। सो प्लानिङको सेक्सनहरू त्यति साह्रो क्वेसनमा नआए पनि जे रिफरेन्सको लागि चाहिँ अलिअलि इम्पोर्टेन्ट छ, त्यस्तो धेरै फोकस गरेर पढ्नु पर्दैन। र यहाँ अलिअलि मेजर मेजर चाहिँ मैले राखिदिएको छु होइन। So let's start. अब यसमा चाहिँ हाम्रो मेजरली चाहिँ के को कुराहरू छ भन्दाखेरि अडिट स्ट्राटेजी बनाउने र बेनिफिट्स अफ प्लानिङ होइन, त्यतिकै अलिक इम्पोर्टेन्ट छ र कुरा पनि त्यस्तै त्यस्तै गर्छ। सो यहाँ चाहिँ बेनिफिट्स अफ प्लानिङ चाहिँ के के हो भन्ने खालको राखेको छ। जस्तै एटेन्सन टु इम्पोर्टेन्ट एरियाज दिनको लागि, प्रब्लमहरूलाई रिजल्भ गर्नलाई, अडिटलाई म्यानेज गर्नको लागि, अरू अर्को coordination of with work of auditors र डिरेक्सन सुपरभिजन अफ टिम, त्यसपछि सेलेक्सन एन्ड इङ्गेजमेन्ट टिमको लागि चाहिँ इम्पोर्टेन्ट छ भनेर भनेको छ। यो सर हेर्नु होला, त्यति धेरै फोकस गरिनँ मैले। ओभरअल अडिट स्ट्राटेजी अब यहाँ एकैछिन है त। अब प्लानिङ गर्नुभन्दा अगाडि चाहिँ प्रिलिमिनरी एक्टिभिटिज गर्न जरुरत छ भनेर एउटा कुरा गर्छ यसले। सो पहिला सुरु इथिकल रिक्वायरमेन्टहरू हाम्रो के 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 कस्तो फुलफिल हुन्छ त्यसलाई हेर्नुपर्छ भनेर भन्छ। र कन्टिन्युन्स अफ क्लाइन्ट रिलेसनसिप जुन हाम्रो क्वालिटी कन्ट्रोलमा गर्छौँ त्यसलाई पनि राम्रोसँग हेर्नुपर्छ भनेर भन्छ। बिफोर अडिट प्लानिङ है, प्रिलिमिनरी एक्टिभिटिज के के गर्न जरुरी छ भनेर भन्छ। र जुन हामीले एनएसए 210मा पढ्यौँ होइन recently, establishing understanding of the terms of audit engagement भन्ने त्यो कुरा गर्नुपर्छ भनेर भन्छ। सो यो प्रिलिमिनरी अडिटको बारेमा कुरा गर्छ। त्यसपछि यो ओभरअल अडिट प्लानिङको नि कुरा गर्छ कसरी, जस्तै हामीले भनिहाल्यौँ प्रिलिमिनरी एक्टिभिटिज जुन एनएसए 210मा नि पढेको थियौँ। अब त्यसपछि अडिट स्ट्राटेजी बनाउने भनेर भन्छ, अडिट प्लान बनाउने, त्यसपछि एक्जिक्युसन गर्ने, अपडेट गर्ने र त्यसपछि डकुमेन्टेसन गर्ने। एउटा चाहिँ फ्लो भनेको छ प्लानिङ कसरी गर्ने भनेर भने। र यो चाहिँ एउटा इटिरेटिभ प्रोसेस हो र यो चेन्ज भइरहेको छ, यो प्लानिङको प्रोसेस अपडेट हुँदै चेन्ज हुँदै गइरहेको छ नयाँ नयाँ इन्फर्मेसन आए सँगसँगै। र अब त्यसपछि हामीले प्लानिङको फ्लो पढेपछि अब अडिट स्ट्राटेजीको कुरा गरौँ। यसमा चाहिँ अडिट स्ट्राटेजी र अडिट प्लानको नि कुरा गरेको छ। अडिट स्ट्राटेजी भने चाहिँ सुरुमा यसो जेनरल लेभलमा बनाउने चाहिँ अडिट स्ट्राटेजी हुन्छ कि एउटा स्कोप टाइमिङ गरेर चाहिँ यो सबै खालको अडिटलाई नै हो होइन। अनि यो चाहिँ अडिट प्लान बनाउनलाई चाहिँ मद्दत गर्छ अडिट स्ट्राटेजीले। र अडिट स्ट्राटेजीले चाहिँ ओभरअल क्यारेक्टर इङ्गेजमेन्टको कस्तो के कस्तो क्यारेक्टर छ, अब्जेक्टिभ के हो, डेडलाइन के हो, हाम्रो फ्याक्टरहरू के के कन्सिडर गर्नुपर्ने, नेट एनटिएफ रिसोर्सेस सबैलाई कन्सिडर गरेर चाहिँ पहिला चाहिँ समअपमा अडिट प्लान पनि इन्क्लुड गरेर एउटा ओभरअल अडिट स्ट्राटेजी बनाइन्छ होइन। के के कुरालाई फोकस गर्नुपर्ने हो भने जेनरल लेभलमा बनाइन्छ यो चाहिँ होइन, र अडिटको लागि जस्तै। अनि त्यसपछि अडिट प्लान चाहिँ अब स्पेसिफिक अलिक योभन्दा पनि स्पेसिफिक हुन जान्छ, योभन्दा पनि अझै डिटेलमा चाहिँ जस्तै कुनै प्लान स्पेसिफिक फोकस भएर चाहिँ जान्छ क्या यो चाहिँ। र यो मोर डिटेल हुन्छ भनिहाल्यौँ। र अपडेट यो अडिट प्रोग्रेस हुनुभन्दा अगाडि यो चाहिँ अगाडि नै हुन्छ, सुरुमा नै प्लान गर्नुभन्दा अगाडि नै यो स्ट्राटेजी हो कि बिफोर प्लानिङको यो हो है यो चाहिँ। अनि त्यसपछि अडिट स्ट्राटेजी भएपछि यो प्लानिङ गरिन्छ। र अडिट स्ट्राटेजीमा चाहिँ ओभरअलमा कन्सिडर सबै फ्याक्टरलाई कन्सिडर गर्छ भने चाहिँ यसले चाहिँ मेजर अडिटसँग रिलेटेड चाहिँ कुरालाई नै कन्सिडर गर्छ। यसले चाहिँ अडिट बाहेकका कुराहरूलाई नि जस्तै जुन डकुमेन्टेसनमा नि आउन सक्ने जस्तै इङ्गेजमेन्ट लेटरहरू अनि डब्लुआर के के लिनुपर्ने, त्यसपछि बिलिङ एरेन्जमेन्टहरू पनि कन्सिडर गर्न सक्छ अडिट स्ट्राटेजीमा चाहिँ होइन। र को को जाने के कस्तो जाने भनेर सर त्यो चाहिँ अडिट प्लानमा हुँदैन, यो चाहिँ अडिट स्पेसिफिक हुन्छ होइन। र यसमा चाहिँ मोर अब प्रोसिजर के के छ, जुन हाम्रो सब्सटेन्सिभ प्रोसिजर के के हो, त्यसपछि हाम्रो कम्प्लायन्स प्रोसिजर के के हो होइन, त्यसपछि कसले कसरी चाहिँ एउटा अडिटलाई चाहिँ हामीले अगाडि बढ्ने भन्ने जस्तो कुरा गर्छ। Nature timing extent of resources provide गर्छ। त्यही नै भयो अडिट प्लान ओभरअल। जे होस् ओभरअल अडिट अब्जेक्टिभ पाउनलाई गरिने एउटा भनौँ न की फ्याक्टर भनौँ न, प्लानलाई चाहिँ प्लानिङ गरिन्छ overall to achieve the overall objective of audit. So normal plan जस्तो चाहिँ यो भयो, तर ओभरअल जाने मुभ गर्नेलाई चाहिँ स्ट्राटेजी भयो, अडिट स्ट्राटेजी भनियो। त्यसपछि ओभरअल अडिट स्ट्राटेजीमा कुन कुन म्याटर कन्सिडर गर्नुपर्छ भनेर यो अलिअलि क्याप टूको लागि इम्पोर्टेन्ट, क्याप टूको लागि चाहिँ इम्पोर्टेन्ट है, क्याप थ्रीको लागि त्यति होइन, डाइरेक्ट बेस क्वेसनमा क्याप टूमा चाहिँ आइराख्न सक्छ। सो एउटा त पहिला सुरु अडिट स्ट्राटेजीमा क्यारेक्टरिस्टिक्स आइडेन्टिफाई गर्नु पऱ्यो, त्यसपछि कन्सिडर इम्प्रुभ कुन कुन चाहिँ फ्याक्टरहरूलाई चाहिँ इम्पोर्टेन्ट हो त्यसलाई चाहिँ जसले चाहिँ अब टिमलाई डाइरेक्ट गर्छ त्यो कुरा थाहा पाउनु पऱ्यो। त्यसपछि रिपोर्टिङ अब्जेक्ट त्यो पनि इन्क्लुड हुन्छ जुन चाहिँ हाम्रो अडिट प्लानमा चाहिँ अलिकति त्यस्तो साह्रो इम्पोर्टेन्ट हुँदैन नि। सो यो एउटा फरक भयो। त्यसपछि यसमा प्रिलिमिनरी एक्टिभिटिजहरूलाई पनि कन्सिडर गरिन्छ जुन चाहिँ हाम्रो अडिट प्लानमा हुँदैन। र एनटिएफ रिसोर्सेस यसलाई डिटेलमा अलिकति डिटेल एनटिएफ रिसोर्सेसलाई पनि त्यति कन्सिडर गर्दैन। सो मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। ओभरअल अडिट स्ट्राटेजी सुरुमा अडिट प्लान बनाउनुभन्दा अगाडिको पनि अडिट स्ट्राटेजी बनाइन्छ क्या।
सो एउटा डिफ्रेन्स त हाम्रो त्यही भइहाल्यो, होइन? Before audit plan is made, audit strategy is made. र अडिट स्ट्राटेजीमा चाहिँ ओभरअल जेनरली कन्सिडर गर्छ भने अडिट प्लान चाहिँ डिटेल स्टडी हुन्छ to conduct the audit to achieve the overall objective भने यसमा चाहिँ जेनरल लेभलमा कन्सिडर गरिन्छ। यसमा अडिट प्लानको स्कोप कम हुन्छ, अडिट स्ट्राटेजीको स्कोप धेरै हुन्छ। किन भन्दाखेरि यहाँ रिसोर्सेसको कुरा गरिन्छ, प्रिलिमिनरी एक्टिभिटिजको कुरा गरिन्छ भने अडिट प्लानमा प्रिलिमिनरी एक्टिभिटिज भन्दाखेरि जस्तै अडिटसँग रिलेटेड जुन हाम्रो के के फ्याक्टर कन्सिडर गर्नुपर्ने हो, होइन? जस्तै रिस्क के के छ, मेटेरियालिटी के हो, स्याम्पलिङ के कस्तो लिने, कम्युनिकेसनसँग रिलेटेड जुन चाहिँ अडिटसँग कोरसँग रिलेटेड सब्जेक्ट चाहिँ अडिट प्लानमा हुन्छ भने अडिट स्ट्राटेजीमा चाहिँ अडिट प्लानका म्याटरहरूलाई जेनरली कभर गरेर एडिसनल म्याटर जस्तै अडिटको अब्जेक्टिभ, रिपोर्टिङ अब्जेक्टिभ अनि कसरी रिपोर्ट गर्ने, क्यारेक्टरिस्टिक्स के हो, पहिलाहरू हामीले इथिक्समा के के पायौँ, त्यसपछि त्यो भयो। अनि त्यसपछि टिम इफोर्ट, अझै एनटिएफ रिसोर्सेस के कसरी लाग्ने हो, टिम कसरी गर्ने हो, त्यसपछि एडिसनल बिलिङ एरेन्जमेन्टहरू जस्ता कुरा पनि आउन सक्छ। सो ओभरअल बजेट पनि कुरा ल्याउन सक्छ अडिट स्ट्राटेजीमा। सो यसको स्कोप धेरै नै हुन्छ भनेर बुझ्दा हो। So I hope you guys got it, होइन, अडिट स्ट्राटेजीको बारेमा। सो यो नै थियो। र लास्टमा एउटा एडिसनल कुरा गरेको छ, जस्तै यसमा चाहिँ की मेम्बरहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर भनेको छ प्लानिङ बनाउँदाखेरि र अपडेट हुँदै जानुपर्छ भन्ने खालको कुराहरू छ। र the nature and extent of planning activity चाहिँ कम्प्लेक्सिटीहरूमा जान्छ, साइज, इन्टिटीको साइज अनुसार, प्रायर एक्सपिरियन्स अनुसार, चेन्जेस इन सर्कमस्टान्सेस प्लानिङ एक्टिभिटिजलाई यस्तै कुराले इफेक्ट गर्छ भन्ने खालको कुरा गर्यो। र डकुमेन्टेसन के के चाहिन्छ भनेर यो यसो सर हेर्दा अब this are not important. एउटा यो हाम्रो प्लानिङको बारेमा नै फ्लो जान्नलाई भयो, यो इथिकल रिक्वायरमेन्ट, प्रिलिमिनरी एक्टिभिटिज नै जान्नको लागि हो। अडिट स्ट्राटेजी र अडिट प्लानको डिफ्रेन्स चाहिँ क्याप टूमा इम्पोर्टेन्ट है, क्याप टूमा चाहिँ इम्पोर्टेन्ट, क्याप थ्रीमा चाहिँ बेला बेला आक्कल झुक्कल कहिले काहीँ यसो सोधिहाल्यो भने सोध्यो, नत्र भए यस्तो खालको क्वेसन अलिक सोध्न रुचाउँदैनन् अहिले। र अर्को चाहिँ हाम्रो यो पनि क्याप टूको लागि भनिहालेँ। सो यो चाहिँ ओभरअलमा जान्नलाई चाहिँ एन्सर लेख्नलाई is important भनेर भने। हाम्रो अर्को इम्पोर्टेन्ट भनेको चाहिँ एनएसए 315, यो चाहिँ अलिकति बढी एन्सर राइटिङमा चाहिँ इम्पोर्टेन्ट। क्याप टूमा चाहिँ डाइरेक्ट बेस क्वेसन आउन सक्छ यसबाट, र क्याप थ्रीमा चाहिँ एन्सर राइटिङको लागि हो, identifying assessing the risk of material misstatement भनेर भनेछ। सो यसको बारेमा जाउँ। अब कोर अब्जेक्टिभ यसमा चाहिँ मेजर कुरा के हो भन्दाखेरि हाम्रो यसमा चाहिँ के के कुराहरू छ भने identify assess of risk of material misstatement through understanding of entities and environment and understanding of internal control. त्यसपछि यसले चाहिँ त्यो भइहाल्यो, होइन, यो त लाइन त हामीलाई यादै छ। त्यसपछि यसमा चारवटा कुरा गर्ने भने इन्टरनल कन्ट्रोल अन्डरस्ट्यान्ड गर्ने, इन्टिटीलाई अन्डरस्ट्यान्ड गर्ने, रिस्क एसेसमेन्ट प्रोसिजर फर्मेसन गर्नेको कुरा गर्छ। अर्को भने आइएसएस फाइनेन्सियल स्टेटमेन्ट र identify and assess risk at financial statement and assertion लेभलमा चाहिँ गर्ने भनेर भन्छ, होइन। सो अडिट प्रोसिजर बनाउनलाई चाहिँ यो चाहिँ एनएसएले चाहिँ मद्दत गर्छ। एनएसएको मद्दत गर्छ भन्दा नि रिस्क अफ मटेरियल मिसस्टेटमेन्टकोले चाहिँ एनालिसिसले चाहिँ मद्दत गर्छ हामीलाई। सी रिस्क अफ मटेरियल मिसस्टेटमेन्टको डेफिनेसन is important यसमा एन्सर लेख्दाखेरि। अर्को भनेको हाम्रो सर्टेन एमेन्डमेन्टमा चाहिँ IT इन्भाइरोमेन्टको बारेमा नि कुरा गरेको छ, त्यसको एकचोटि डेफिनेसन हेर्नु होला। अर्को एजर्सन्सको बारेमा पनि कुरा गरेको छ, त्यसको डेफिनेसन एकचोटि सर र हजुरहरूले हेर्नु होला, होइन। सो त्यस्तो खालको के पनि छैन, अजर्सन भने रिप्रेजेन्टेसन भइहाल्यो, IT environment को के कस्तो छ भनेर त्यहाँ चाहिँ लेखाएको छ। सो त्यो एकचोटि डेफिनेसन हेर्नु होला। एन्ड अब understanding of entity and its इन्भाइरोमेन्टमा चाहिँ अडिटरले के के हेर्नुपर्छ, कसरी अन्डरस्ट्यान्ड गर्न सक्छ भन्दाखेरि इन्टिटिजको फाइनेन्सियल पोजिसनलाई मेजर गरेर, होइन, रिलेभेन्ट रेगुलेटरी इन्डस्ट्रिजहरू फ्याक्टरहरू जस्तै कम्पिटिटरहरू के के छन्, अपरेसन कसरी चलिरहेछ, रिस्क त्यसलाई लाग्ने पोलिटिकल सिचुएसन के कस्तो छ, सो ओभरअल सबै कुरा जानकारी लिनु पऱ्यो भन्छ। इन्टिटीको अब्जेक्टिभ के हो, स्ट्राटेजी के हो, बिजनेस रिस्कहरू के के छ, होइन, कम्पिटिटरहरू के कस्तो छ, अनि इन्टिटीलाई कसरी एड्रेस गर्छ रिस्कहरूलाई सबै जान्नु पऱ्यो भनेर भन्छ। यसमा अब इन्टिटीको पर्फर्मेन्स भइहाल्यो, ग्रोथ फ्याक्टरहरू के के छ भनेर जान्ने। त्यसपछि एना ओनरसिप स्ट्रक्चर के कस्तो छ, इन्भेस्टमेन्ट कहाँ गर्छ, अपरेसन कस्तो छ भनेर एनाजर अफ इन्टिटीमा बुझ्छ र एकाउन्टिङ पोलिसिजहरू चाहिँ के कस्तो एप्लाई गर्छ भनेर जान्न पऱ्यो। So obtaining understanding of the इन्टिटीमा यही कुराहरू छ, यसलाई अलिकति डिटेलमा चाहिँ भनिएको छ, होइन। अनि यो ओभरअल एनएसए पनि यिनीहरू डिटेल भन्दाखेरि अलि लामो छ, नत्र भए यही कुरा नै गरिएको छ। यसमा इम्पोर्टेन्ट पनि यो हो क्याप टूको लागि।
क्याप टूको लागि, क्याप थ्रीको लागि पनि खासै बेला बेला चाहिँ why it is important, why it is necessary to obtain understanding भनेर चाहिँ आउँछ। सो त्यही प्लानिङ गर्नको लागि, त्यसपछि मेटेरियलिटी डिटरमाइन गर्नलाई, रिस्कहरू आइडेन्टिफाई गर्नको लागि, risk of material misstatement identify गर्नलाई, त्यसपछि एप्रोप्रिएट एकाउन्टिङ पोलिसिजहरू एप्लाई भएको छ कि छैन भन्नको लागि, त्यसपछि कुनै एडिसनल फ्याक्टर कन्सिडर गर्नुपर्छ भनेर गर्नको लागि, टिम मेम्बर डिटरमाइन गर्नको लागि, त्यसपछि रिपोर्टिङ रेस्पोन्सिबिलिटी डिटरमाइन गर्नको लागि। यसो भेरियस हुनसक्छ। त्यसलाई एकचोटि सर हेर्नु होला, आफैले बनाएर एन्सर लेख्न सक्नु होला त्यस्तोमा चाहिँ। किन भन्दाखेरि क्वेसन जसरी नै सोध्न सक्छ, बी प्रिपेयर्ड है। सो क्याप टूको लागि चाहिँ यो इम्पोर्टेन्ट। त्यस्तो राम्रै गरी सर हेर्ने। सो धेरै त्यो रट्न जरुरी छैन, जस्ट सर हेरेर मलाई यति लेख्न सकियोस् भनेर एकचोटि ट्राई गर्नु, एकचोटि लेख्नु, डन। त्यो धेरै रट्ने होइन, त्यो ल्याङ्ग्वेज धेरै ल्याङ छ यसको। सो त्यही हुन्छ, हुनपर्छ भन्ने पनि हुँदैन। एक्जाममा राम्रै मार्क आउँछ, 0.5 अलिकति डिफ्रेन्ट पऱ्यो भने त्यति मात्रै हो। सो यो चाहिँ कोसो फ्रेमवर्कले, हाम्रो जुन कोसो फ्रेमवर्क भनेर आइरहेको हुन्छ होइन, के अरे, स्पोन्सरिङ कमिटी अफ के थियो यसको, स्पोन्सरिङ अर्गनाइजेसन हो कि समथिङ त्यस्तै थियो। सो कोसो फ्रेमवर्क अनुसार चाहिँ जुन हाम्रो पाँचवटा मेजर मेजर मेम्बरहरूले इस्टाब्लिस गरेको एउटा फ्रेमवर्क छ इन्टरनल कन्ट्रोलको लागि, जस्तै आइसिएपिए भन्ने, एआइसिपिए, एआइएए इन्टरनल अडिटवालाको, त्यसपछि इन्टरनल अडिट एउटा त्यो के मेम्बरहरूकोले, त्यसपछि के अरे, अमेरिकाको एआइसिपिएले बनाएको एउटा ओभरअल फ्रेमवर्क हो होइन, जसले चाहिँ इन्टरनलको कुरा गर्छ, इन्टरनल कन्ट्रोलको कुरा गर्छ। सो त्यहीसँग रिलेटेड यहाँ पनि छ होइन, 315मा एडिसनल कुराहरू चाहिँ गरिदिएको छ, यहाँ के के इन्टरनल कन्ट्रोल हामीले बुझ्नुपर्छ भनेर। ओ सरी, अन्डरस्ट्यान्डिङमा इन्टरनल कन्ट्रोल पनि छ है। सो इन्टरनल कन्ट्रोलमा चाहिँ के के कम्पोनेन्ट हुन्छ भनेर कोसो फ्रेमवर्कै अनुसार छ र अडिटरले चाहिँ के इभ्यालुएसन गर्नुपर्छ, के हेर्नुपर्छ भनेर चाहिँ यहाँ इन्टिटिज इन्टरनल कन्ट्रोलमा पनि अलिकति विस्तृत रूपमा लेखिएको छ। सो त्यसलाई अब अलिअलि सर हेर्नु होला है, हजुरहरूसँग मेटेरियल छ नै होला I hope. So त्यसैमा हेर्नु होला र त्यसमा चाहिँ अब त्यस्तो धेरै डिपली जानु परेन। यसमा पनि मान्छेहरूले धेरै डिपली गरेर चाहिँ टाइम वेस्ट गर्छन् है। सो कन्ट्रोल इन्भाइरोमेन्ट के हो भन्ने थाहा पाउनु पऱ्यो र यिनीहरू सबैको डेफिनेसन थाहा पाउनु पऱ्यो, यसको कन्सेप्ट थाहा पाउनु पऱ्यो र एक दुईवटा लाइन चाहिँ सर लेख्न आउनु पऱ्यो, त्यति भए हुन्छ। त्यस्तो एनएससी 350 नै भनेर कन्टेक्स्ट सोध्ने चाहिँ त्यो चाहिँ 0.1% चान्स हो है। सो 1% चान्सको लागि चाहिँ अब आइहाल्छ भनेर चाहिँ त्यो दिमाग खराब गर्ने होइन, नचाहेको कुरामा दिमाग लाउने होइन। यसलाई चाहिँ डेफिनेसन र यो के हो कन्सेप्ट भनेर जानेर एक दुई लाइन लेख्न सक्ने हुनु पऱ्यो। सो यो चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट भने चाहिँ ओभरअल फन्डामेन्टल फ्रेमवर्क हो। यो चाहिँ सबभन्दा मेजर फ्रेमवर्क हो यो सबैमा होइन। फ्रेमवर्क भन्दा पनि के भन्नु यसलाई, यो चाहिँ सबभन्दा मेजर पोइन्ट अथवा के भनौँ, फन्डामेन्टल प्रिन्सिपल यो सबैमा, जसले चाहिँ अर्गनाइजेसनको इथिकल स्ट्रक्चर के छ, गभर्नेन्सको स्ट्रक्चर के छ, त्यसपछि अनि टोन म्यानेजमेन्ट कस्तो खालको छन् होइन, अनि ह्युमन रिसोर्स कस्तो छ, अर्गनाइजेसनमा कल्चर के कस्तो छ भनेर चाहिँ यसले चाहिँ कुरा गर्छ। र हाउ अर्गनाइजेसनले कसरी चाहिँ अथोरिटी रेस्पोन्सिबिलिटी डिटरमाइन गर्छ होइन, इम्प्लोइज ट्रेनिङहरू प्रोभाइड गर्छ कि गर्दैन, इथिक्समा टिसिडब्लुजीले म्यानेजमेन्ट गर्छ कि गर्दैन, अनि कोअपरेसन छ कि छैन भनेर। So overall tone, overall structure, governance structure, tone at the टपको बारेमा चाहिँ कन्ट्रोल इन्भाइरोमेन्टले कुरा गर्छ होइन। सो कन्ट्रोल इन्भाइरोमेन्ट भने त्यही हो। रिस्क एसेसमेन्ट प्रोसिजर भने अर्गनाइजेसनमा रिस्कलाई चाहिँ मिटिगेट गर्ने के कस्तो प्रोसिजरहरू छन् भन्ने कुरा जानकारी लिनलाई चाहिँ यो छ होइन। रिस्क अफ कसरी म्यानेज गरिरहेछ र अर्गनाइजेसनमा रिस्क के के छ भनेर एनालिसिसको लागि के छ त प्रोसेस भन्नेको चाहिँ यो हाम्रो रिस्क एसेसमेन्ट प्रोसिजरले चाहिँ, प्रिन्सिपलले चाहिँ कुरा गर्छ। इन्फर्मेसन सिस्टम कम्युनिकेसन भन्ने कुरा चाहिँ अर्गनाइजेसनमा इन्फर्मेसन सिस्टमको युज के कस्तो छ, कसरी चाहिँ ट्रान्जेक्सनहरूलाई आइडेन्टिफाई गरेर त्यसलाई प्रपरली मेजर गर्ने काम चाहिँ कसरी गर्छ, कम्युनिकेसन के कस्तो छ, इन्फर्मेसन सिस्टममा चाहिँ सबैले सबैको रोलको इम्पोर्टेन्स भनिएको छ कि छैन होइन, र पुऱ्याउने कुरा गरिएको छ कि छैन सबैको आफ्नो रोल। सो त्यसको बारेमा चाहिँ इन्फर्मेसन सिस्टमले कुरा गर्छ। कन्ट्रोल एक्टिभिटिजले चाहिँ अर्गनाइजेसनको म्यानेजमेन्टको डाइरेक्टिभहरू चाहिँ प्रपरली फलो भइरहेछ कि छैन भनेर चाहिँ कन्ट्रोल एक्टिभिटिजले चाहिँ कुरा गर्छ र अर्गनाइजेसनमा के कस्तो छ कन्ट्रोल एक्टिभिटिज बुझ्नु पऱ्यो भन्ने खालको हुन्छ। र त्यसले चाहिँ र कन्ट्रोल एक्टिभिटिजले चाहिँ proper preparation of presentation of financial स्टेटमेन्टमा facilitate गरिरहेछ कि छैन भन्ने खालको नि कुरा हेर्नुपर्ने हुन्छ भन्ने खालको कुरा गर्छ। त्यसपछि मोनिटरिङ अफ कन्ट्रोल्समा चाहिँ ओभरअल अर्गनाइजेसनले चाहिँ ओभरअल क्वालिटी चाहिँ कसरी मेन्टेन गरिरहेछ भनेर मोनिटर गर्ने काम चाहिँ यसले यो त्यो होइन मोनिटरिङ अफ कन्ट्रोलको प्रिन्सिपलमा हुन्छ। र कस्तो कस्तो मोनिटरिङ कन्ट्रोल्सहरू छ त्यसलाई पनि हेर्ने कुरा गर्छ, इभ्यालुएसनको कुरा गर्छ यसमा चाहिँ, यो प्रिन्सिपलमा चाहिँ। सो यिनीहरू नै हो, होइन? सो यसलाई सर एकचोटि हेर्नु होला, लेख्न सक्नु भयो भने। यदि खासै त्यस्तो इम्पोर्टेन्ट छैन। क्याप टूमा कोसु फ्रेमवर्कबाट आइरहेको छ। क्याप टूको लागि इम्पोर्टेन्ट लेख्नको लागि चाहिँ, सर्ट नोटमा लेख्नलाई। त्यसपछि रिस्क एसेसमेन्ट प्रोसिजर चाहिँ अब मेजर कुरा हो एनएसए 315को। र रिस्क एसेसमेन्ट प्रोसिजर भने के अरे, procedure that helps to identify the risk। अनि त्यसपछि that helps in why, त्यसले चाहिँ गर्दाखेरि के हुन्छ भने आइडेन्टिफाई मेटेरियल मिसस्टेटमेन्ट एन्ड त्यो मेटेरियल मिसस्टेटमेन्ट आइडेन्टिफाई गर्नको लागि प्लस नयाँ अडिट प्रोसिजर डिजाइन गर्नको लागि चाहिँ risk assessment process are important, होइन? यसको डेफिनेसन is important. त्यो क्याप टूमा पनि यसको रिस्क एसेसमेन्ट प्रोसेसको बारेमा चाहिँ सर्ट नोट सोधिरहेको हुन्छ। यसमा तिनवटा कुरा पर्छ भनेर भन्दाखेरि भयो analytical procedure, observation and inspection। जस्तै एनालाइटिकल प्रोसिजर भन्ने हामीलाई थाहा नै छ, अनयुजल रेसियोजहरू आइडेन्टिफाई गर्ने हो। इन्क्वायरिज भने म्यानेजमेन्ट, टिसिडब्लुजी, त्यसपछि इम्प्लोइजहरूबाट चाहिँ गरेर चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ, होइन? रिस्कहरू के कस्तो छ भनेर थाहा पाउँछौँ, रेसियोजहरूबाट थाहा पाउँछौँ, अनि अर्गनाइजेसनको डकुमेन्ट्सहरूबाट इन्सपेक्सन गरेर पनि रिस्कहरू आइडेन्टिफाई गर्न सक्छौँ। सो यो भयो risk assessment process। Risk assessment process चाहिँ यसमा दुई लेभलमा हुन्छ भनेर भनेको चाहिँ एउटा फाइनेन्सियल लेभल, एउटा अजर्सन लेभल। एउटा चाहिँ ओभरअल लेभलमा, एउटा चाहिँ जुन हाम्रो इन्ट्री लेभलमा हुन्छ नि, इन्ट्री लेभलहरूमा, त्यसपछि लेजरहरूमा, एक जर्नल्सहरूमा चाहिँ ओभरअल चाहिँ के कस्तो रिस्कहरू हुनसक्छ। पहिला सुरु त जर्नल इन्ट्रिजहरू ट्रायल ब्यालेन्स बनेर अनि ओभरअल फाइनेन्सियल बन्छ नि त। सो ओभरअल इन्ट्री लेभलमा के कस्तो छ, एजर्सन लेभलमा र हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा लेभलमा चाहिँ के कस्तो, एज अ होलमा चाहिँ के कस्तो त्यो छ भनेर, रिस्क छ भनेर चाहिँ रिस्क एसेसमेन्टले एसेस गर्छ है। सो यो नै भयो फाइनेन्सियल स्टेटमेन्टमा। जस्तै गोइङ कन्सर्न, यो फ्रड रिस्क फ्याक्टर्सहरू के के छ भन्ने खालको हुन्छ। र हाम्रो अजर्सन लेभल, अजर्सन भनेको चाहिँ हाम्रो के दाबी गर्छ त, हामीले जुन प्रोभाइड गर्छौँ, जुन हाम्रो जर्नल इन्ट्रीले हो अथवा हाम्रो जुन बिल्सहरूले हो, so what does it represent भनेर। अर्गनाइजेसनले बिल दिइरहेछ भने बिल दिँदाखेरि अर्गनाइजेसनले के त्यो इम्प्लाइड छ त कुरा चाहिँ, के इम्प्लाइड कुरा छ भने अर्गनाइजेसनको बिल is correct, अर्गनाइजेसनले अनेस्ट लेभलमा बिल दिइरहेछ भन्ने खालको कुराहरू छ। अनि अर्गनाइजेसनले हाम्रो बिल करेक्ट छ, एकुरेट छ, यसमा सबै कुरा मिलेको छ, यसमा कुनै पनि फ्रड भएको छैन भनेर उसले बिल दियो भने त्यो हुन्छ नि त। अर्गनाइजेसनले प्रोभाइड गरेको जर्नल इन्ट्रिजहरूमा पनि त्यही कुरा हुन्छ, जर्नल इन्ट्री गरेको ठिक छ, एज पर एकाउन्टिङ प्रिन्सिपल छ, यसमा चाहिँ कुनै पनि फ्रड छैन भन्ने खालको कुरा हुन्छ नि त। सो म्यानेजमेन्टले गरेको हरेक कामको हामीले जुन हेर्छौँ, हरेक कामको चाहिँ एजर्सन चाहिँ के हुन्छ भन्दाखेरि हामीले गरेको काम ठिक छ, कस्तो छ, के छ भनेर भन्छ, होइन? सो उसले त्यसरी दाबी गरेर आएको हुन्छ। सो एजर्सन लेभलमा चाहिँ रिस्क भनेको चाहिँ अब त्यो ठिक छ कि छैन, होइन, त्यो चेक गर्ने हो नि त हाम्रो काम त। सो यसमा चाहिँ एजर्सन चाहिँ के के टेस्ट गरिन्छ त हामीले टेस्ट गरिदिँदाखेरि भन्दाखेरि, सो that depends. अब जस्तै डेप्टर्सको ब्यालेन्स हेरिरहेको छु भने मैले के हेर्छु भन्दाखेरि डेटर्सको एक्जिस्टेन्स भएको थियो त भन्ने कुरा हो, डेटर्सको ब्यालेन्स भ्यालुएसन त्यही हो त भन्ने हो, होइन? अनि त्यसपछि डेटरसँगको राइट एन्ड अब्लिगेसन के हाम्रो एक्चुअलमा नै राइट छ त भनेर भन्ने हो, डेटरको सबै नै डेटर इन्क्लुड भएको छ त भन्ने कुरा हो। अनि यसमा चाहिँ यो कट अफहरू चाहिँ मेजर जस्तै इयर इन ट्रान्जेक्सनको लागि, होइन, हुन्छ कट अफ भनेको चाहिँ। सो एक्चुअल एक्सपेन्स यही फिस्कल इयरको एक्सपेन्स चाहिँ के इन्क्लुड भएको छ त हाम्रो भन्ने कुरा आउँछ। त्यसपछि प्रपरली क्लासिफिकेसन भएको छ कि छैन, प्रेजेन्टेसन डिस्क्लोजर भएको छ कि छैन भन्ने खालको कुरा आउँछ। सो यिनीहरू नै हो। यो एक्सपेन्स र ब्यालेन्सेसमा अलिअलि फरक पर्छ। सो ओभरअल थोरै जाँदाखेरि चाहिँ एजर्सन्स भनेर चाहिँ यो चाहिँ क्याप टूमा सोध्छ है। So existence, completeness, accuracy, valuations, rights and obligation यो क्याप टूमा हो र हेर्नु होला सर। र त्यसपछि हाम्रो यहाँ रिस्क एसेसमेन्ट फ्लो भनेको छ, रिस्क एसेसमेन्ट कसरी गरिन्छ भनेर। पहिला सुरु यहाँ चाहिँ आइडेन्टिफिकेसनको कुरा रहेछ, त्यसपछि हामीले एसेसमेन्ट अफ रिस्क भन्यौँ, त्यसपछि यसलाई इभ्यालुएट गर्ने र अपडेट हुँदै जान्छ यो चाहिँ। अब रिभाइज गर्ने, नयाँ नयाँ इभिडेन्स पाएपछि फेरि जुन हाम्रो रिस्क एसेसमेन्ट प्रोसिजरलाई फेरि भनौँ न अपडेट गर्ने। सो यही नै कुरा गरेको छ रिस्क एसेसमेन्ट कसरी गर्ने भनेर। यो सर र हेर्नु होला है, what is the process flow भनेर त्यसो सोध्न सक्दैन भन्यो भने यो कुरा गर्दा अब कन्टिन्युस एन्ड इटेरेटिभ प्रोसेस हो, सर र जान्दा भयो, यसो आउँदैन। त्यसपछि अर्को क्याप थ्रीमा इम्पोर्टेन्ट भनेको चाहिँ यो है, क्याप थ्रीको लागि इम्पोर्टेन्ट जुन सिग्निफिकेन्ट रिस्कहरू चाहिँ यो चाहिँ एन्सर राइटिङमा चाहिँ हेल्प गर्छ। मैले नै एन्सर राइट गर्दाखेरि भनेको थिएँ होला सायद। जस्तै यो कुरा चाहिँ क्याप टूमा इम्पोर्टेन्ट होइन, क्याप थ्रीको क्याप टूमा चाहिँ खासै इम्पोर्टेन्ट छैन, तर यो डाइरेक्ट सोध्न सक्छ, what are the risk अथवा केले चाहिँ फ्याक्टर्स जसले चाहिँ स्पेसल अडिट कन्सिडरेसन एप्लाई हुन्छ भन्यो भने चाहिँ त्यतिखेर चाहिँ यदि रिस्क अफ फ्रडहरू के सिग्ने त्यस्तो आइडेन्टिफाई भयो भने, त्यसपछि यहाँ सब्जेक्टिभिटी इन्भल्भ छ भने, ट्रान्जेक्सनहरू सिग्निफिकेन्ट खालको ट्रान्जेक्सन भयो भने, कम्प्लेक्स ट्रान्जेक्सनहरू इम्पोर्टेन्ट खालको धेरै ठुल्ठुलो ट्रान्जेक्सन भयो भने, अथवा कम्प्लेक्स ट्रान्जेक्सन्सहरू जस्तै के हुनसक्छ कम्प्लेक्स ट्रान्जेक्सन भन्दाखेरि जुन हाम्रो NFRS 17मा छ नि, lease and buyback, sale and buyback भन्ने, सो त्यो हुनसक्यो। त्यसपछि सिग्निफिकेन्ट एकाउन्टिङ डेभलपमेन्ट्सहरू नयाँ नयाँ जसले गर्दाखेरि नयाँ नयाँ एकाउन्टिङ प्रिन्सिपल आयो भने त्यसको इन्टरप्रिटेसनहरू छुट्टै हुन सक्यो होइन। सो त्यसले गर्दाखेरि स्पेसल अडिट कन्सिडरेसन भएर त्यसलाई चाहिँ अलिक डिपली हेर्न जरुरी छ, त्यसलाई चाहिँ मजाले एसेसमेन्ट हाई गर्न, एसेसमेन्ट एकदम हाई राख्न जरुरत छ भन्छ। So what are the indicators of risk भन्यो भने चाहिँ यो हो, यो चाहिँ हाम्रो क्वेसनमा सोधिरहेको हुन्छ एकदम है। त्यसपछि डाइरेक्ट यो इन्डिकेटर्स भनेर सोध्दैन, तर कसरी भन्छ भन्दाखेरि IT system change भयो, पर्सनलै ल्याक भयो कि म्यानेजमेन्ट छैन, नयाँ एक्सपान्डमा लोकेसन भयो, कम्प्लेक्स रेगुलेसन भयो, पास्ट मिस स्टेटमेन्ट भयो, त्यसपछि न्यू एप्लिकेसन भयो, पोलिसिजहरूको डिफिसियन्सिज इन इन्टरनल कन्ट्रोल, अरू अरू पनि इन्डिकेटर छ। सो इन्डिकेटर पढ्यो भने चाहिँ एक्जामका क्वेसन राइटिङ चाहिँ राम्रो हुन्छ, एन्सर राइटिङ चाहिँ राम्रो हुन्छ। सो यसलाई डाइरेक्ट सोध्दैन, तर केस स्टडीमा चाहिँ यो यो कुरा राखिरहेको हुन्छ कि। सो यो यो कुरा जान्यो भने चाहिँ केस स्टडी गर्न सजिलो हुन्छ। सो यसमा चाहिँ अलिकति डकुमेन्टेसनलाई नै फोकस गर्नु होला, अरू एनएसएसमा नगर्ने नि। सो यसमा चाहिँ अलि धेरै कुरा नै छ होइन। सिग्निफिकेन्ट रिस्क के छ, आइडेन्टिफाई एसेस रिस्क के के गरेको छ, रिस्क एसेसमेन्ट प्रोसिजर हामीले के के पर्फर्म गऱ्यौँ, र अनि त्यसपछि इलिमेन्ट्स के के, अन्डरस्ट्यान्डिङमा के के इलिमेन्ट रह्यो, टिममा के के डिस्कसन भयो भन्ने खालको कुरा चाहिँ डकुमेन्ट गर्नुपर्छ भनेर भन्न सर र जान्दा भयो, not important. त्यसपछि रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट चाहिँ के यो यो कारणले इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्कले गर्दाखेरि आउँछ, यो यसमा हेर्नुपर्छ भनेर भन्छ। यो सर र त्यस्तो खालको इम्पोर्टेन्ट छैन र कुरा पनि नर्मल खालकै गर्यो। सो अब एकचोटि फेरि समराइज गरिदिएँ मैले यहाँ, अलिकति कुनै बिचबिचमा अब अलि खत्रै गरी भनिनँ जस्तो लाग्यो मलाई। एनएसए 315ले आइडेन्टिफाइङ एसेसिङ रिस्क अफ मटेरियलसँग चाहिँ कुरा गर्छ। यसले चाहिँ रिस्क अफ मटेरियल मिसस्टेटमेन्टलाई एसेस गर्ने कुरा गर्छ र एसेस गरेको काम चाहिँ के हो भन्दाखेरि अडिट प्रोसिजर डिटरमाइन गर्ने, अर्को भने त रिस्क आइडेन्टिफिकेसन भइहाल्यो होइन। रिस्क आइडेन्टिफिकेसन भएपछि हाम्रो अडिट प्रोसिजरलाई नै एफेक्ट गर्ने भइहाल्यो। सो यसमा चाहिँ कोर अब्जेक्टिभ चारवटा भनेर भन्यौँ। त्यसपछि हामीले अन्डरस्ट्यान्डिङ गर्ने कुरा गऱ्यौँ। अन्डरस्ट्यान्डिङ गर्दाखेरि यो यो कुरालाई हेर्नुपर्छ भनेर भन्यौँ, यो क्याप टूको लागि इम्पोर्टेन्ट भन्यौँ। त्यसपछि क्याप थ्रीमा अनि फेरि यहाँ इन्टरनल कन्ट्रोलको कम्पोनेन्ट कोसो फ्रेमवर्क अनुसारको भनेको छ र त्यसमा अलिकति यहाँ चाहिँ 315मा पनि के हेर्ने र इभ्यालुएसन गर्ने कुरा गरेको छ। त्यसलाई सर जान्दा भयो, त्यसलाई लेख्न सक्ने हुनु पऱ्यो, त्यति साह्रो इम्पोर्टेन्ट भनौँ न रट्ने जरुरत छैन। त्यसपछि रिस्क एसेसमेन्ट प्रोसिजर भनेको to identify assess risk of material misstatement होइन, अडिट प्रोसिजरहरू। र अर्को चाहिँ भनेको चाहिँ अडिट प्रोसिजर जुन चाहिँ हाम्रो फर्दर अडिट प्रोसिजरहरूलाई डिटरमाइन गर्नलाई पनि इम्पोर्टेन्ट छ भनेर चाहिँ रिस्क एसेसमेन्ट प्रोसिजर कन्डक्ट गरिन्छ। तिनवटा प्रोसेस, तिनवटा फ्याक्टर छ जसले चाहिँ रिस्क एसेसमेन्ट प्रोसिजर हुन्छ। र यसको फ्लो भनेको यो दुईवटा लेभलमा कन्डक्ट गरिन्छ, एउटा फाइनेन्सियल स्टेटमेन्ट र एजर्सन। एजर्सनको यो क्याप टूको लागि इम्पोर्टेन्ट भनिहाल्यो। रिस्क एसेसमेन्ट प्रोसेस फ्लो चारवटामा हुन्छ। पहिला सुरु आइडेन्टिफिकेसन गर्ने, त्यसपछि एसेसमेन्ट गर्ने, इभ्यालुएसन गर्ने, त्यसपछि यिनीहरू सबैलाई नै नयाँ नयाँ आयो भने एसेसमेन्टलाई रिभाइज गरेर राख्ने, इन्फर्मेसन आयो भने, र यो इटरेटिभ प्रोसेस भनिहाल्यौँ। सिग्निफिकेन्ट रिस्क is important केमा भन्दाखेरि क्याप थ्रीमा, र यो चाहिँ के एन्सर राइटिङको लागि, र यो चाहिँ डाइरेक्ट बेस क्वेसनमा चाहिँ क्याप टूमा चाहिँ सोध्न सक्यो भनेर भन्यौँ। डकुमेन्टेसन सर हेर्दा भयो भन्यौँ। सो I think risk एसेसमेन्टमा मैले चाहिँ अलिकति सजिलो बनाइदिएँ जस्तो लाग्यो। र एडिसनल कुरा के भयो भन्दाखेरि यसलाई चाहिँ धेरै फोकस गरेर हेरिन्छ, अलिकति कम्प्लेक्स धेरै भास्टली लेखिएको हुन्छ कति हाम्रो बुक्सहरूमा पनि, त्यति धेरै भास्टली जानु पर्दैन। सर नर्मल यसको पनि एभरेज इन्फर्मेसन is important होइन। त्यसरी डाइरेक्ट बेसमा चाहिँ अलिअलि आउन सक्यो क्याप टूमा, क्याप थ्रीमा बेला बेला सोध्न सक्यो, तर त्यस्तो साह्रो इम्पोर्टेन्ट पनि छैन रट्नै पर्ने खालको पनि। So that's it for today guys, र अरू अरू भिडियो हेर्दै गर्नु होला है।